आजको वचनमा हामीले हेऱ्यौँ भनेदेखि उत्पत्तिमा परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभयो। हामी उत्पत्ति 1 अध्यायको 26, 27 र 28 अध्यायमा हेऱ्यौँ भनेदेखि परमेश्वरले त्यहाँ मानिसलाई बनाउनु भयो। अनि मानिसलाई कसरी बनाउनु भयो भनेदेखि चाहिँ मानिसलाई चाहिँ उहाँ जस्तै उहाँकै रूप र प्रतिरूपमा बनाउनु भयो। तर म यहाँ के चाहिँ भन्न चाहन्छु भने चाहिँ जब परमेश्वरले मानिसलाई बनाउनु भयो, मानिसलाई चाहिँ एज ए होल पर्सन, सिङ्गो मानिसलाई परमेश्वरले बनाउनु भयो। अनि सिङ्गो मानिस भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ हामी पहिलो थेसलोनिकी 5:23 पदमा यसरी लेखेको हामी पाउँछौँ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन्। शान्तिको परमेश्वरले है, परमेश्वर आफैले सम्पूर्ण रूपले चाहिँ पूर्ण रूपले, इङ्ग्लिसमा लेखिएको छ एज ए होल है, सम्पूर्ण रूपले चाहिँ तिमीहरूलाई चोखो तुल्याउन्। अब सम्पूर्ण रूप भन्नाले चाहिँ के हो त भन्दाखेरि चाहिँ दोस्रो भागमा लेखिएको छ कि तिमीहरूका समस्त सबै आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। यहाँ पावलले थेसलोनिकीको मण्डलीलाई पत्र लेख्दै गर्दाखेरि भन्दैछ कि परमेश्वरले तिमीहरूलाई चाहिँ सम्पूर्ण प्रकारले, पुरा प्रकारले चाहिँ तिमीहरूलाई चाहिँ चोखो तुल्याउन् भनेर भन्दैछ। इङ्ग्लिसमा चाहिँ होली भनेको छ, and the God of peace himself sanctify you wholly भनेको चाहिँ पुरा प्रकारले, and may your spirit, soul and body be preserve entire, सम्पूर्ण पुरा प्रकारले चाहिँ भनेर चाहिँ त्यहाँ हामी अलिकति देख्छौँ। परमेश्वरले मानिसलाई ओरिजिनलमा है, सुरुमा आदिमा परमेश्वरले मानिसलाई बनाउनु हुँदाखेरि चाहिँ आधा कल्चो बनाउनु भएन, तर उहाँले पुरा बनाउनु भयो। अब पुरा बनाउनु भयो भन्नाले चाहिँ हामी के चाहिँ बुझ्छौँ त भन्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई आत्मा बनाउनु भयो, उहाँले हाम्रो शरीरलाई बनाउनु भयो। अनि जब आत्मा र शरीरको मिलन भयो, त्यहाँ एउटा प्राण भन्ने भाग पनि उत्पादन भयो, सुरु भयो भनौँ न, जसलाई चाहिँ हामी प्राण अथवा भावना या त मन या त इङ्ग्लिसमा त्यसलाई इमोसन या त सोल भनेर पनि हामी भन्ने गर्छौँ। अब याद गर्नुहोस् अर्को कुरा, जब परमेश्वरले मानिसलाई बनाउनु भएको थियो, उहाँले मानिसलाई बनाउँदाखेरि चाहिँ लुते न लुते आत्मा बनाउनु भएन, तर उहाँले यस्तो किसिमको आत्मा बनाउनु भएको थियो, त्यो आत्माले चाहिँ परमेश्वरसँग डाइरेक्टली बातचित गर्नु सक्थ्यो, परमेश्वरसँग डाइरेक्टली सङ्गति गर्नु सक्थ्यो, परमेश्वरसँग हिँड्नु सक्थ्यो, परमेश्वरसँग नै बस्नु सक्थ्यो, खानु सक्थ्यो, उहाँसँग नै। यस्तो दरिलो थियो। अनि परमेश्वरले शरीर बनाउँदै गर्दाखेरि लुते न लुते एकदमै मरण च्यासे बनाउनु भएन। परमेश्वरले शरीरलाई बनाउनु हुँदाखेरि पनि हष्टपुष्ट एकदमै स्वस्थ, त्यो शरीरभित्र चाहिँ एउटा पनि रोग र बिमार थिएन। सुन्नुहोस् है, म फेरि पनि भन्दैछु, जब परमेश्वरले शरीरलाई बनाउनु भयो, त्यो शरीरभित्र चाहिँ यो अहिलेको कोरोना भाइरस भन्ने त के, त्यति बेला त केही पनि थिएन, त्यहाँ क्यान्सर थिएन, रोग बिमार थिएन, ढाड दुख्ने थिएन, यतिसम्म कि त्यो शरीर चाहिँ बुढो हुने पनि थिएन, के अरे बुढो भएर मर्ने पनि थिएन। त्यो शरीर त्यस्तो किसिमको परमेश्वरले बनाउनु भएको थियो। अनि साथसाथै मानिसको प्राण भन्ने इलाका, जुन चाहिँ इमोसन भनेर इङ्ग्लिसमा सोल भनेर भनिन्छ, त्यसलाई पनि परमेश्वरले बनाउनु हुँदाखेरि चाहिँ एकदमै सुख र शान्ति। आदमलाई कुनै किसिमको टेन्सन हुँदैन थियो। आदम र हावामा भरे के खाउँ के लाउँ, ला मेरो छोराछोरीहरू के हुन्छ होला, कसो हुन्छ होला, ला बिमार पो हुन्छ होला भनेर उनीहरूलाई केही कुराको वास्ता थिएन, फिक्री थिएन। यसको मतलब चाहिँ जब परमेश्वरले मानिसलाई बनाउनु हुँदै थियो, बनाउनु भएको थियो, मानिसलाई एउटा एकदमै राम्रो प्रकारले बनाउनु भएको थियो मानिसलाई। मानिस पूर्ण थियो, मानिस भरिभराउ थियो, मानिसको जीवनमा केही पनि समस्या थिएन। मानिसको आत्मा, प्राण र शरीर यो तिनटै भाग चाहिँ, तिनटै क्षेत्र चाहिँ परमेश्वर मानिसको चाहिँ एकदमै सुख र शान्तिमा थियो। तर दुःखको कुरा के हो भने चाहिँ जब मानिसको पतन भयो, मानिसको पतनले चाहिँ धेरै कुरालाई प्रभाव पार्यो। हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि चाहिँ जब चाहिँ आदम र हावाले नखानु भनेको फल उनीहरूले खाइ पठाए, तब के भयो भनेदेखि चाहिँ तिनीहरू लगत्तै तिनीहरू आत्मामा तिनीहरू मरे। के भयो अरे? तिनीहरू आत्मामा मरे। अनि आत्मामा मर्ने बित्तिकै उनीहरूको परमेश्वरदेखि उनीहरू छुट्टियो। यसलाई चाहिँ स्पिरिचुअल डेथ भन्छ। The separation between man and God is a spiritual death. त्यहाँ चाहिँ आत्मिक मृत्यु आयो। तर थाहा छ तपाईँलाई, आदम र हावालाई परमेश्वरले भनेको थियो, तिमीहरूले जुन दिन यो फल खान्छौ त्यो दिन तिमीहरू नै मर्नेछौ भनेर चाहिँ बाइबलमा भनेको थियो। तर जब आदम र हावाले त्यो फल खायो, के भयो? तिनीहरू मरिहालेन। हामी देख्छौँ आदम र हावा चाहिँ परमेश्वरसँग बोल्यो त्यो पछाडि पनि, अनि 930 वर्षसम्म तिनीहरू बाँचेको कुरा बाइबलले देखाउँछ। के भयो त भन्दाखेरि चाहिँ आत्मामा चाहिँ तिनीहरू जब तिनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, जब तिनीहरूले त्यो नखानु भनेको फललाई खाइ पठाए, तब आदम र हावा आत्मामा त्यति नै बेला मरे। के भयो अरे? लगत्तै त्यति नै बेला आदम अनि हावा मर्यो। तर त्यो उनीहरूको आत्मिक मृत्युदेखि सरेर तिनीहरूको शारीरिक मृत्युमा आइपुग्नुको निम्ति तिनीहरूलाई 930 वर्ष लाग्यो। तिनीहरू आत्मा लगत्तै मरिहाले तापनि तर तिनीहरूको शरीर भने चाहिँ मर्नुको निम्ति चाहिँ के भयो भनेदेखि चाहिँ 930 वर्ष लाग्यो। त्यो पापको प्रभाव चाहिँ त्यो शरीरभित्र पर्नुको निम्ति 930 वर्ष लाग्यो। तपाईँ जस्ट इमेजिन गर्नुहोस्, परमेश्वरले त्यो शरीरलाई चाहिँ कस्तो मजाले चाहिँ बनाउनु भएको थियो रहेछ त। आदम र हावाको शरीर चाहिँ यस्तो पाराले बनाउनु भएको थियो, त्यो पापले त्यसलाई बिगारे पनि त्यसलाई मर्नुको निम्ति, त्यो कुहिनुको निम्ति, त्यसको शरीरबाट चाहिँ आत्मा निस्केर जानुको निम्ति 930 वर्ष लाग्यो। अनि तपाईँले देख्नुहुन्छ धेरै पुस्ता पछिसम्म मानिसहरू धेरै सालसम्म बाँचे। अब्राहमको बाउ तेराको बाउसम्म मानिसहरू धेरै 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 साल बाँच्थे तिनीहरू। किन भन्दाखेरि चाहिँ उनीहरूको शरीर चाहिँ त्यस्तो हष्टपुष्ट बनाएको थियो। आज हामी धेरैजना मान्छेहरू चाहिँ के भन्छ भनेदेखि चाहिँ रोग बिमार पनि परमेश्वरबाटै आउँछ भनेर धेरैजनाले त्यसरी विश्वास गर्छ। धेरैजनाले के भनेर विश्वास गर्छ, ए चङ्गाई त परमेश्वरको योजना होइन, परमेश्वरको त्यो उद्धारको योजनाभित्र छैन भनेर भन्छ। तर सुरुमा परमेश्वरले मानिसको शरीरलाई बनाउँदाखेरि चाहिँ यस्तो किसिमले बनाएको थियो कि मानिस चाहिँ हष्टपुष्ट एकदमै स्वस्थ रहनुको निम्ति परमेश्वरले बनाउनु भएको थियो। अब प्राणको इलाकालाई हामीले अलिकति हेरौँ। जब पाप मानिसमा प्रवेश भयो तब प्राण के भयो त? प्राणमा पनि के भयो भनेदेखि तपाईँले लगत्तै प्राणको एरियामा काम गर्नु थाल्यो मानिसको। आदम र हावाको जीवनमा के भयो हामी देख्दैनौँ, तर एउटा कुरा हामी के देख्छौँ भनेदेखि चाहिँ प्राणको इलाकामा चाहिँ उनीहरूको जीवनमा के हुनु थाल्यो भनेदेखि चाहिँ बाइबलमा लेखिएको छ, आदमलाई परमेश्वरले गएर सोद्धाखेरि तैँले यो के गरिस्, किन यो फल खाएको भन्दाखेरि त्यति बेला उसले परमेश्वरसँग माफ माग्नुको साटो उसले स्त्रीलाई, आफ्नै श्रीमतीलाई, जसलाई चाहिँ यो त मेरो के अरे हाडको हाड हो, मेरो मासुको मासु हो, यसलाई चाहिँ स्त्री भनिनेछ भनेर एउटा मिठो प्यारको बोली बोलिएको थियो भनेपछि अलिक पछाडि आएर उसले के भनेछ, तपाईँले बनाउनु भएको यो स्त्रीले मलाई यो फल दिइन् अनि मैले त्यो खाएँ भनेर त्यहाँ एक दोस्रालाई दोस्याएको कुरा हामी बाइबलमा देख्छौँ। यसको मतलब उनीहरूको प्राणको इलाकामा जुन कुरा थियो, रिलेसनसिपको इलाका भने उनीहरूको बिचमा धर्मरिएको थियो, धमिलिनु थालेको थियो। तिनीहरूको बिचको सम्बन्धको इलाका चाहिँ भत्किनु थालेको थियो त्यति नै बेला नै। अनि अझै तलतिर हेरेर आयौँ भनेदेखि हामीले उत्पत्तिमा अर्को ठाउँमा हेऱ्यौँ भनेदेखि चाहिँ 5 अध्यायमा होला सायद, कैनले आफ्नो भाइलाई मार्छ। कसरी मार्छ? उसकोमा त्यो आरिस, उसको प्राणको इलाकामा त्यो इख, त्यो रिस भन्ने कुरा हुन थाल्यो। त्यहाँदेखि आएर उसले आफ्नो भाइलाई मारेको कुरा हामी बाइबलमा देख्छौँ। लगत्तै त्यहाँबाट 6 अध्यायमा आइपुग्दा नपुग्दाखेरि, नोआको समयमा आइपुग्दा नपुग्दाखेरि के हुन्छ भनेदेखि चाहिँ मानिसहरूको मनको भाग चाहिँ बिग्रेर गएको कुरा हामी देख्छौँ, भ्रष्ट भएर गएको, करप्ट भएर गएको हामी देख्छौँ। उत्पत्ति 6 अध्यायको 5 पदमा यसरी लेखिएको छ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराब मात्रै भएको परमप्रभुले देख्नुभयो। मान्छेको मन, मान्छेको सोल चाहिँ भ्रष्ट भएर गयो। के भयो? बिग्रेर गयो। उनीहरूको जुनसुकै सोच विचार पनि, जुनसुकै कल्पना पनि, उनीहरूले गरेको सबै योजनाहरू चाहिँ परमेश्वरलाई मन नपर्ने, परमेश्वरको निम्ति घिनलाग्दो भएर गएको कुरा हामी बाइबलमा देख्छौँ। तर खुसीको कुरा चाहिँ के हो भनेदेखि चाहिँ परमेश्वरले चाहिँ मानिसलाई अति नै प्रेम गर्नुभयो, माया गर्नुभयो। सुरुदेखि नै जब आदम र हावाले पाप गर्नुभन्दा अगाडि नै परमेश्वरले, इङ्ग्लिसमा लेखेको छ प्रिडिस्टाइन है, भनेको चाहिँ परमेश्वरले पूर्व तयार गरिसक्नु भएको थियो उद्धारको कार्यलाई। यदि मानिसले मलाई छोड्यो भने पनि, मानिस चाहिँ पापमा गिर्यो भने पनि म फेरि पनि उनीहरूलाई चाहिँ म कहाँ फर्केर आउने उपाय म बताइदिनेछु भनेर चाहिँ के गर्यो परमेश्वरले मानिस प्रभु यीशु ख्रीष्टलाई यस पृथ्वीमा पठाएर क्रुसमा मरिनु, क्रुसमा दुःख सहनु, मरिनु अनि गाडिनु अनि जी उठ्नु अनि स्वर्गारोहण भएर गएको परमेश्वरले त्यो योजनाहरू बनाइसक्नु भएको थियो। यसैले गर्दाखेरि पहिलो थेसलोनिकी 5 अध्यायको 23 पदमा यसरी लेखिएको छ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु यीशु ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। परमेश्वरले अझै पनि नयाँ नियममा आएर पनि परमेश्वरले हाम्रो आत्मा, हाम्रो प्राण र हाम्रो शरीरलाई निष्कलङ्क, निष्खोट, पवित्र, राम्रो पाराले राख्न चाहनुहुन्छ। यो कुरालाई हामी अलिकति हेऱ्यौँ भनेदेखि यूहन्ना 3 तेस्रो यूहन्नाको 2 पदमा लेखेको छ, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस्। यो सबै कुरामा भन्दै गर्दाखेरि हामी के बुझ्छौँ भने चाहिँ यो हाम्रो आत्मा, हाम्रो प्राण र हाम्रो शरीरमा चाहिँ हामी के हौँ? भलो हौँ। अनि दोस्रो भागमा चाहिँ यूहन्नाले गायस मण्डलीको एकजना एल्डर गायसलाई लेख्दै गर्दाखेरि भन्दैछ, र तिम्रो स्वास्थ्य ठिक रहोस्, स्वास्थ्य पनि ठिक रहोस् अरे। अनि अझै तलतिर के लेखेको छ भने चाहिँ तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु, आत्मा, प्राण र शरीर। इङ्ग्लिसमा लेखेको छ, I pray that in all things thou mayest prosper. सबै कुरामा चाहिँ तिम्रो उन्नति होस्, प्रस्पर भएर जाओस्, बढेर जानु, अनि स्वास्थ्यमा पनि राम्रो रहनु, अनि आत्मामा पनि के हुनु, दरिलो हुनु, अनि प्राणको इलाकामा पनि दरिलो हुनु भनेर चाहिँ यहाँ बाइबलमा लेखेको छ। परमेश्वर चाहनुहुन्छ हामी चाहिँ आत्मा, प्राण र शरीरमा चाहिँ बढेर गएको, त्यसमा चाहिँ हामी चाहिँ हाम्रो उन्नति भएको परमेश्वर चाहनुहुन्छ सबै कुरामा। आजको संसारमा, आजको मण्डलीहरूमा यो प्रस्पेरिटीको टिचिङ भन्छ। प्रस्पेरिटी भनेको चाहिँ उन्नति हुने, परमेश्वर हामीलाई धनी बनाउन चाहनुहुन्छ, हाम्रो सबै कुरामा भलो भएको परमेश्वर चाहनुहुन्छ भन्ने टिचिङलाई चाहिँ आज धेरै मान्छेहरूले मिसअन्डरस्ट्यान्डिङ गरेको छ, त्यसलाई बुझेको छैन, त्यसलाई तर्क र वितर्कको कारण मण्डलीमा बनाएको छ। त्यसको कारण के हो भनेदेखि चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ प्रस्पर गर्नु चाहने कुरामा चाहिँ मान्छेले मिसअन्डरस्ट्यान्डिङ के गरेको छ भने चाहिँ प्रस्पेरिटी भनेको अथवा उन्नति हुनु भनेको चाहिँ उनीहरूले चाहिँ रुपियाँ पैसामा मात्रै देखेको छ। सुन्नुहोस् है, मान्छेले अथवा यो प्रस्पेरिटीको टिचिङलाई भन्दाखेरि चाहिँ मान्छेले के बुझेको छ भने चाहिँ धन सम्पत्ति प्रस्पर हुनु भनेको, हाम्रो उन्नति हुनु भनेको, हामी उन्नति भएर आशिषित हुनु भनेको चाहिँ त्यो आशिषलाई चाहिँ मान्छेले चाहिँ पैसा रुपियाँको उन्नति मात्रै देखेको छ। तर थाहा छ तपाईँलाई, संसारमा यस्ता मानिसहरू छन् जसकोमा बिलियन बिलियन डलर के अरे ब्याङ्क एकाउन्टमा राखेर पनि राति सुत्नु जाँदाखेरि रुँदै सुत्नु जान्छ। तपाईँलाई थाहा छ मान्छेहरू रुपियाँ पैसा घर जग्गा जमिनदेखि लिएर गाडी बिजनेस सबै भएर पनि मान्छेहरू श्रीमान र श्रीमतीको बिचमा कोराकोर र गाँडा तानातान भइराखेको कुरा तपाईँले देख्नु भएको छ। यसको मतलब त्यो प्रस्पेरिटी होइन। यसको मतलब हामी के बुझ्न सक्छौँ भने चाहिँ रुपियाँ पैसा हुनु परमेश्वरको आशिष हो, तर त्यो आशिषको एउटा सानो भाग मात्रै हो। आर्थिक कुरामा हामी उन्नति गर्नु, आर्थिक क्षेत्रमा हाम्रोमा प्रशस्त हुनु चाहिँ परमेश्वरको आशिष चाहिँ अलिकति पाउनु मात्रै हो, छेउ छुनु मात्रै हो। तर परमेश्वर चाहिँ मान्छेहरू धनी मात्रै भएको चाहनुहुन्न, तर परमेश्वरले चाहिँ मान्छेलाई एज ए होल आत्मा, प्राण र शरीरलाई नै पुग्ने गरी परमेश्वरले आशिष दिन चाहनुहुन्छ। बुझ्नुभयो? परमेश्वरले हामीलाई आशिष दिँदाखेरि चाहिँ हाम्रो प्राण अनि हाम्रो आत्मा, प्राण र शरीरलाई सम्पूर्ण प्रकारले दिन चाहनुहुन्छ। हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि चाहिँ गलाती 3 अध्यायको 13 र 14 पदमा लेखेको छ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भएको छ, किनकि काठमा झुन्डिने हरेक श्रापित हुनेछ। हामीलाई आशिष दिनको निम्ति, हाम्रो आत्मा, प्राण र शरीरलाई चाहिँ आशिष दिनको निम्ति, हाम्रो आत्मालाई परमेश्वर जस्तै परमेश्वरसँग घनिष्ठता बनाउनुको निम्ति, हाम्रो प्राणलाई सुख र चयनमा राख्नुको निम्ति, हाम्रो शरीरलाई स्वास्थ्य राख्नुको निम्ति, त्यो आशिष हामी भित्र ल्याउनुको निम्ति चाहिँ येशू ख्रीष्ट आफै श्रापित बन्नुभयो। किनभनेदेखि वचनमा लेखिएको छ, क्रुसमा झुन्डिने हरेक चाहिँ श्रापित हुन्छ भनेर। येशू ख्रीष्ट तपाईँ र मलाई आशिष दिनुको निम्ति, त्यो श्रापबाट छुटकारा दिनुको निम्ति उहाँ आफै श्रापित बन्नुभयो। अब यो श्राप र आशिषको भन्ने विषय लिएर हामीले घरिघरि तपाईँहरूलाई सिकाइराखेका छौँ। आशिष भनेको चाहिँ यस्तो चिज हो, जुन इलाकामा परमेश्वरको आशिष आउँछ नि, त्यो आशिष आउने बित्तिकै त्यसले जीवन उत्पादन गर्न सुरु गरिहाल्छ। उदाहरणको रूपमा तपाईँको शरीरमा रोग बिमार छ, तपाईँ दुःख कष्टमा, तपाईँको दर्द र पीडामा जिउनु हुँदैछ भनेदेखि परमेश्वरको आशिष त्यो इलाकामा, तपाईँको शरीरको इलाकामा आउने बित्तिकै त्यो रोग बिमार त्यसै मर्न थाल्छ, त्यो रोग बिमार हट्नु थाल्छ, बिलिनु थाल्छ, तर तपाईँको स्वास्थ्य बनिँदै जानु थाल्छ। त्यो तपाईँको स्वास्थ्यमा जीवन आउँछ अनि त्यो बढ्दै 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 जान्छ। तर श्राप भनेको के हो भनेदेखि चाहिँ श्रापले छुने बित्तिकै तपाईँको जीवनको जुनै पनि इलाकामा श्रापले छुने बित्तिकै त्यो मर्न थाल्छ, सुक्न थाल्छ, त्यो के अरे त्यहाँ घट्न थाल्छ। अनि त्यहाँ 14 पदमा लेखेको छ, उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। यो चाहिँ के भने चाहिँ अब्राहमको आशिष चाहिँ उहाँले हामीलाई अब्राहमको आशिष दिनको निम्ति हामीलाई मोल तिरेर छुटाउनु भयो। र अब्राहमको आशिष चाहिँ अन्य जाति भनेको चाहिँ हामी पनि अन्य जाति हौँ। गैर यहुदीहरू सबै अन्य जाति, जसलाई इङ्ग्लिसमा जेन्टाइल्स भनेर भन्छ। हामी यहुदी के अरे गैर यहुदीहरूमाथि पनि त्यो अब्राहमको आशिष हामीमा आओस् भनेर। अनि जब हामी अब्राहमको आशिष भन्ने बित्तिकै रुपियाँ पैसा र धन सम्पत्तिलाई मात्रै देख्ने गर्छौँ। अनि हाम्रोमा यो प्रस्पेरिटी टिचिङको विषयमा धेरै मण्डलीमा डिबेट भएको कारण चाहिँ यही हो कि हामी अब्राहमको आशिष भन्दाखेरि चाहिँ धन सम्पत्तिलाई मात्रै देख्छौँ। तर जब येशू ख्रीष्ट क्रुसमा जानुभयो, हाम्रो निम्ति श्रापित बन्नुभयो, हामीलाई मोल तिरेर उहाँले किन्नुभयो, तब उहाँले चाहिँ हामीलाई यो धन सम्पत्ति दिनको लागि मात्र होइन, तर उहाँले चाहिँ हाम्रो आत्मा, प्राण र शरीरको निम्ति उहाँ हाम्रो निम्ति मर्नुभएको र हामीलाई उहाँले उद्धार गर्नुभएको कुरालाई हामी बाइबलमा देख्छौँ। कोलोसी 2:14 पदमा पनि यसरी लेखिएको छ, र हाम्रो विरोधमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। Everything that was against us, he nailed it on the cross. हाम्रो विरोधमा जे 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 कुरा पनि थियो, त्यो कुरालाई चाहिँ परमेश्वर यीशु ख्रीष्टले क्रुसमा ठोकिदिनु भयो, टाँगिदिनु भयो र त्यसलाई चाहिँ रद्द गरिदिनु भयो। He cancelled everything. तपाईँको आत्मा, प्राण र शरीरको विरोधमा भएको सबै कुरालाई यीशु ख्रीष्टले क्रुसमा टाँगिदिनु भयो। कोलोसी 1:13 पदमा लेखिएको छ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र हाम्रो आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई ल्याउनु भयो। फेरि म पढ्दैछु, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँले हामीलाई अन्धकारको शक्तिदेखि छुटकारा दिएर ल्याएर चाहिँ उहाँको पुत्र प्रभु यीशु ख्रीष्टको ज्योतिको राज्यभित्र सार्नु भएको छ, ल्याउनु भएको छ। यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई चाहिँ हाम्रो प्राण, के अरे हाम्रो आत्मा, प्राण र शरीरलाई चाहिँ छुटकारा दिनुभएको छ। हालेलुया। अब हामी यो आत्मा, प्राण र शरीर भनेको चाहिँ के हो त? कसरी चाहिँ परमेश्वरले चाहिँ हामीलाई यो आत्मा, प्राण र शरीरमा चाहिँ उहाँको छुटकारा, उहाँको उद्धार, उहाँको आशिष ल्याउन चाहनुहुन्छ त? सबैभन्दा पहिले म तपाईँलाई भन्न चाहन्छु, उहाँको अर्डर छ। उहाँको अर्डर चाहिँ कस्तो किसिमको छ भने चाहिँ सबैभन्दा उहाँले बेसी वास्ता गर्ने हाम्रो आत्मालाई हो। किनभने परमेश्वरको भाग त्यो आत्माभित्र छ, त्यो चाहिँ परमेश्वरको भाग हो। त्यसलाई चाहिँ उहाँले छुटकारा दिनु चाहनुहुन्छ। परमेश्वरको योजनामा चाहिँ, परमेश्वरको डिजाइनमा चाहिँ मान्छेलाई आशिष दिनु हुँदाखेरि एकैचोटि शरीरमा होइन, तर सबैभन्दा उहाँको चाहना चाहिँ के छ भनेदेखि चाहिँ मानिसको आत्मा चाहिँ सबैभन्दा पहिले बाँचोस् भन्ने चाहिँ परमेश्वर चाहनुहुन्छ। परमेश्वर के चाहनुहुन्छ भने चाहिँ सबै मानिस बाँचेको चाहनुहुन्छ। पहिलो तिमोथी 2:3 र 4 पदमा यसरी लेखिएको छ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। इङ्ग्लिसमा लेखेको छ, this is good and pleases God our Savior, who wants all people to be saved and to come to a knowledge of truth. यो सत्यको ज्ञानमा चाहिँ सबै मानिस आउन सकोस्, सबैजनाले चाहिँ यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गर्नु सकोस्, विश्वास गर्नु सकोस् भन्ने चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यो चाहिँ परमेश्वरको चाहना हो। मत्ती 16:26 पदमा पनि लेखेको छ, किनभने मानिसले सारा जगतलाई हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा? यहाँ प्राण भनेर प्रयोग गरिएको छ। इङ्ग्लिसमा म पढ्दैछु, What good will it be for someone to gain the whole world yet forfeit their soul? उनीहरूको प्राण चाहिँ उनीहरूले गुमायो भनेदेखि यिनीहरूलाई के फाइदा र? यहाँ लेखिएको छ, Or what can anyone give in exchange for their soul? र मानिसले आफ्नो प्राणको साटोमा केलाई चाहिँ यो गर्नु सक्छ त भनेर यहाँ प्राण भन्ने शब्द प्रयोग गरिएको छ। तर अनन्तसम्म परमेश्वरदेखि अलग भएर मरेर जाने चाहिँ आत्मा हो। र मलाई लाग्छ यसमा चाहिँ प्राणको साटोमा चाहिँ आत्मा हुनुपर्ने थियो भनेर। किनभनेदेखि बाइबलको कैयौँ ठाउँहरूमा प्राण र आत्मालाई चाहिँ इन्टरचेन्जेबली, कोही बेला प्राण कोही बेला आत्मालाई प्रयोग गरेको छ। यसलाई चाहिँ जस्तो तपाईँले बाइबलमा हेर्नु चाहिँ the souls were saved है, 3000 souls were saved भनेर इङ्ग्लिसमा प्रयोग गरेको छ। त्यहाँ चाहिँ नेपालीमा भन्यो भने चाहिँ 3000 प्राणहरू बाँचे, प्राणीहरू के अरे प्राणहरू बाँचे भनेर त्यहाँ लेखिएको छ। त्यो भनेको चाहिँ के भने चाहिँ 3000 जना मानिसहरूको आत्मा बाँच्यो भनेको। यस कारणले गर्दाखेरि यहाँ यो जुन शब्द प्रयोग गरेको छ मलाई लाग्छ यो आत्मा हो भने के आत्मा हो भनेर। किनभनेदेखि मानिसहरूले संसार नै हात पारेर पनि आफू नरक कुण्डमा गयो भनेदेखि चाहिँ उसलाई केही फाइदा हुँदैन भनेर प्रभु येशू ख्रीष्टले भन्नु हुँदै गरेको कुरालाई हामी देख्छौँ। हामी मर्कुस 8:36 पदमा पनि त्यही कुरालाई दोहोऱ्याएको छ। त्यहाँ पनि के लेखेको छ भने, किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा? आफ्नो सारा जगत हात पारेर पनि आफ्नो आत्मा चाहिँ नरकुण्डमा गयो भनेदेखि उसलाई के फाइदा र भनेर भनेको छ। यस कारणले गर्दाखेरि सबैभन्दा पहिले परमेश्वरको आशिष चाहिँ हामीमा के छ भने चाहिँ हामी चाहिँ परमेश्वरलाई चिनेको, परमेश्वरमा उद्धार र मुक्ति पाएको परमेश्वर चाहनुहुन्छ। हाम्रो आत्माले उद्धार र मुक्ति पाएको परमेश्वर चाहनुहुन्छ, सबैभन्दा ठुलो कुरा। अनि दोस्रो कुरा उहाँ के चाहनुहुन्छ भने चाहिँ हाम्रो आत्मा चाहिँ परमेश्वरसँग चाहिँ एकदमै घनिष्ठता हाम्रो सम्बन्ध राखेको परमेश्वर चाहनुहुन्छ। अर्को कुरा है, त्यो परमेश्वरसँग घनिष्ठता भन्ने कुरा हामी अहिले एकछिनमा पनि हेर्नेछौँ। अर्को कुरा के चाहनुहुन्छ भने चाहिँ हाम्रो आत्मा चाहिँ बढ्दै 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 गएर चाहिँ हामी ख्रीष्टको पूर्णतामा पुगेको परमेश्वर चाहनुहुन्छ। पुरा है एफिसी 4 अध्यायको 11, 12 र 13 पद तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँ पाउनुहुन्छ कि एउटा पाको मानिस भएको परमेश्वर चाहनुहुन्छ। हामी चाहिँ हड्डी चपाउनु सक्ने भएको परमेश्वर चाहनुहुन्छ। अनि तपाईँले यदि एफिसी 3 अध्यायको 17, 18, 19, 20 पदसम्म पढ्नुभयो भनेदेखि तपाईँले के पाउनुहुन्छ भने चाहिँ हामी चाहिँ परमेश्वरको पूर्णताले भरिएको परमेश्वर चाहनुहुन्छ। हाम्रो आत्मा निष्कलङ्क भएको परमेश्वर चाहनुहुन्छ। परमेश्वर हाम्रो आत्मा नयाँ सृष्टि भएको परमेश्वर चाहनुहुन्छ। हाम्रो आत्मामा परमेश्वर आएर बास गरेको परमेश्वर चाहनुहुन्छ। उहाँ चाहिँ हाम्रो आत्मामा आएर बस्न चाहनुहुन्छ। हाम्रो आत्माको उन्नति भएको परमेश्वर चाहनुहुन्छ। दोस्रो कुरा चाहिँ हाम्रो प्राण पनि उन्नति भएको परमेश्वर चाहनुहुन्छ। हाम्रो प्राणको इलाका जहाँ हामी सोच्न सक्छौँ, जहाँ हामी वाद विवादहरू गर्न सक्छौँ, तर्क वितर्क गर्न सक्छौँ, यो प्राणको इलाका हो जहाँ हामी सिक्न सक्छौँ, केही गर्न सक्छौँ। यो प्राणको इलाकामा हामीलाई दुःख छ, यो प्राणको इलाकामा हामीलाई के हुन्छ, हामीलाई दुःखमा पर्छ, हामी दुःखमा परेको अनुभव गर्न सक्छौँ। हामी यो प्राणको इलाकामा हामी हाँस्न सक्छौँ, रमाउन सक्छौँ। हो त्यो इलाका, प्राणको इलाका पनि स्वास्थ्य रहेको परमेश्वर चाहनुहुन्छ। परमेश्वरले बनाउँदाखेरि हाम्रो प्राणको इलाकालाई पनि एकदमै राम्रो गरेर बनाउनु भएको थियो। त्यहाँ कुनै किसिमको खोट थिएन, कुनै किसिमको समस्या थिएन, कुनै किसिमको दुःख थिएन। अनि त्यो इलाकामा चाहिँ हाम्रो रिलेसनसिपसँग चाहिँ परमेश्वरसँग एकदमै घनिष्ठ भएको परमेश्वर चाहनुहुन्छ। किनभनेदेखि हामी कसैसँग जोडिनेको निम्ति हामी प्राणको इलाकामा जोडिन्छौँ।
हाम्रो प्राणको इलाकाद्वारा चाहिँ हामी अर्को व्यक्तिसँग जोडिन सक्छौँ। त्यसरी नै परमेश्वर के चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो त्यो प्राणको इलाकामा चाहिँ हामी परमेश्वरसँग कनेक्ट भएको परमेश्वर चाहनुहुन्छ। अनि यो प्राणको इलाकाद्वारा चाहिँ हामी परमेश्वरसँग दिन प्रतिदिन घनिष्ठ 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 हुँदै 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 जान सक्छौँ। परमेश्वरसँग घनिष्ठ हुनु तपाईँको प्राणको इलाकामा। हामी बाइबलमा हेऱ्यौँ भनेदेखि जहिले पनि म तपाईँलाई भन्ने गर्छु, एनोकको जीवन, हनोकको जीवनमा, इङ्ग्लिसमा एनोक भन्छ, नेपालीमा हनोक भन्छ, ऊ चाहिँ परमेश्वरसँग साथमा हिँड्थे अरे। अनि साथमा हिँड्दा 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 उसलाई परमेश्वरको उपस्थिति, परमेश्वरको अनुग्रह, परमेश्वरको त्यो महिमा यति साह्रो मिठो लाग्दै गयो। ऊ परमेश्वरसँग अझै घनिष्ठ हुँदै गयो, अझै घनिष्ठ हुँदै गयो, अझै घनिष्ठ, यति साह्रो घनिष्ठ भयो, अन्तमा ऊ पृथ्वीमा फर्केर आउनु ऊ बिर्स्यो। अनि ऊ चाहिँ नमरिकन ऊ स्वर्गीयमा गयो परमेश्वरसँग भएको ठाउँमा। हामी परमेश्वरसँग घनिष्ठ चाहिँ हामी प्राणको इलाकामा बन्न सक्छौँ। अनि परमेश्वर के चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो प्राण चाहिँ परमेश्वरसँग घनिष्ठ भएर बसेको चाहनुहुन्छ। अर्को कुरा चाहिँ परमेश्वर के चाहनुहुन्छ हाम्रो प्राणको इलाका चाहिँ भने चाहिँ हाम्रो मन है, हाम्रो प्राण चाहिँ नवीकरण भएको, हरेक पल्ट नयाँ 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 हुँदै गएको परमेश्वर चाहनुहुन्छ। रोमी 12:2 पदमा यसरी लेखेको छ, यस संसारको ढाँचामा नचल। यस संसारको ढाँचा चाहिँ कस्तो छ? जे देख्छ, के गर्छ, कसैले आएर मलाई कुट्यो भने त्यसलाई पनि कुट्ने, कसैले आएर मेरो चोरी दियो भने त्यसको पनि चोर्ने, कसैले आएर मलाई नराम्रो भन्यो भने त्यसलाई पनि नराम्रै गर्ने संसारको ढाँचा। बाइबल के अरे वचनमा पावलले रोमीहरूलाई पत्र लेख्दै गर्दाखेरि भन्दैछ, ए रोमका विश्वासीहरू, तिमीहरू चाहिँ यो संसारको ढाँचामा नचल, तर के हुनु अरे? त्यहाँदेखि तर भन्दैछ, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो। Change yourself by renewing your mind. मनको परिवर्तन, मनमा चाहिँ नयाँ, इङ्ग्लिसमा चाहिँ रिन्यू your mind. Renew गर्नु भनेको चाहिँ एक दिन मात्र रिन्यू भनेको होइन, त्यसलाई चाहिँ घरिघरि रिन्यू भइराख्नुपर्छ, रिन्यू भइराख्नुपर्छ। के के कस्तो कुराको लागि रिन्यू हुनु? हिजोसम्म हामीले अलिअलि के अरे नेपालीमा भनाइ छ नि, हिजोसम्म हामीले सिधा औँलीले घिउ आउँदैन भनेर हामी सिक्दै थियौँ, तर वचन सिकेर हामीले के भयो, हामी सबै कुरामा असल बन्नुपर्छ भन्ने कुरा सिक्यो र हाम्रो मन के भयो, त्यहाँ परिवर्तन भयो। हिजोसम्म हामीले अलिअलि ढाँट्दा हुन्छ नि भन्ने कुरा सिक्दै थियौँ, तर वचनले भन्छ कहिले पनि नढाँट्नु, सिधा हो भने हो, होइन भने होइन भन्ने कुरा चाहिँ बाइबलले सिकाएको छ। अनि हामी के भन्छौँ, ए हामीले ढाँट्नु नहुने रहेछ भनेर। तपाईँको के भयो, नवीकरण, तपाईँको नयाँ के अरे तपाईँको मन परिवर्तन भयो, मनको परिवर्तन हुँदैछ, चेन्ज हुँदैछ। अर्कोचोटि के भयो, ए दशौंश त पुरानो नियमको कुरा हो नि, नदिँदा पनि हुन्छ, परमेश्वरले बुझ्नुहुन्छ नि। तर तपाईँले के सिक्नुभयो वचनमा, दशौंश नयाँ नियममा पनि दिनुपर्ने रहेछ भन्ने कुरा तपाईँले सिक्नुभयो। अनि तपाईँको मनको परिवर्तन भयो। मनको परिवर्तन गर्नु, तपाईँको प्राणको इलाकामा चाहिँ मनको परिवर्तन गर्नु। अर्को चाहिँ के, प्राणको इलाकामा के भएको परमेश्वर चाहनुहुन्छ, having the mind of Christ, येशू ख्रीष्टको जस्तै मन हुनु है। पावलले चाहिँ फिलिपीहरूलाई पत्र लेख्दै गर्दाखेरि फिलिपी 2:5 पदमा यसरी लेखेको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। अनि कोरिन्थीको मण्डलीलाई लेख्दै गर्दाखेरि पावलले भनेको छ, हामीमा त्यो मन छ जो ख्रीष्टमा थियो भनेर। हामी हाम्रो मनको विचारहरू चाहिँ ख्रीष्टकोसँग विचारसँग मिलेको परमेश्वर चाहनुहुन्छ। हाम्रो प्राणको इलाकामा त्यो चाहिँ हाम्रो भावनामा, हाम्रो सोच विचारमा, हाम्रो कल्पनामा, हाम्रो यो कुराहरूमा चाहिँ परमेश्वर के चाहनुहुन्छ भने चाहिँ ख्रीष्टको मन भएको, ख्रीष्टको जस्तै सोच विचार भएको, ख्रीष्टको जस्तै विचारहरू भएको, ख्रीष्टले जस्तै काम गरेको, ख्रीष्टको तरिका हाम्रो तरिका भएको परमेश्वर चाहनुहुन्छ। अनि परमेश्वर हाम्रो प्राणको इलाकामा के पनि चाहनुहुन्छ भनेदेखि हाम्रो सम्बन्धको इलाकामा पनि हामी उन्नति भएको परमेश्वर चाहनुहुन्छ। हिजो हामीले हेऱ्यौँ हाम्रो हरेक सम्बन्धहरू, तपाईँको श्रीमान र श्रीमतीको बिचको सम्बन्ध प्रस्पर भएको, त्यसमा परमेश्वरको उपस्थिति आएको परमेश्वर चाहनुहुन्छ। त्यसमा के अरे त्यो तपाईँको सम्बन्धले चाहिँ तपाईँलाई सुखी बनाएको, शान्ति बनाएको, त्यसले तपाईँलाई चाहिँ एकदमै आशिष दिएको परमेश्वर चाहनुहुन्छ। तपाईँको श्रीमान र श्रीमतीको बिचको सम्बन्ध मात्र होइन, तपाईँको छोराछोरीसँगको सम्बन्ध, के बाबु आमा छोराछोरीको बिचको सम्बन्ध, तपाईँको मण्डलीको विश्वासीहरूको सम्बन्ध, छिमेकीसँगको सम्बन्ध, तपाईँ पास्टर र विश्वासीहरूको बिचको सम्बन्ध, काम गर्ने ठाउँमा काम के अरे अरू मानिसहरूको सम्बन्ध एकदमै मिठो भएर गएको परमेश्वर चाहनुहुन्छ। यो इलाकामा चाहिँ, यो सम्बन्धको इलाकामा अथवा प्राणको इलाकामा चाहिँ परमेश्वरको उपस्थिति भएन र त्यहाँ चाहिँ आशिषको साटो श्राप आयो भनेदेखि मानिस डिप्रेसन भएर मर्छ। आज मानिसहरू किन सुसाइड गरेर मरेको त? विश्वासीहरू, येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गरेको विश्वासीहरू किन चाहिँ झुन्डेर आत्महत्या गरेर मर्दैछ त भन्दाखेरि चाहिँ यो प्राणको इलाकामा उनीहरूको उन्नति भएको छैन। प्राणको इलाकामा उनीहरूको के चाहिँ के भएको छैन भनेदेखि चाहिँ परमेश्वरको आशिष र परमेश्वरको उपस्थिति आएको छैन। यस कारणले गर्दाखेरि मानिसहरू डिप्रेस भएर जान्छ, अशान्ति भएर जान्छ, छटपटाउँछ। थाहा छ तपाईँलाई, शरीरलाई दुख्यो भने बरु दबाई पानी गरेर त्यसलाई ठिक पार्न सक्छ अनि सहनु पनि सक्छौँ। तर जब तपाईँको मन दुख्छ नि, जब त्यो प्राणको इलाकामा तपाईँलाई चोट पर्छ, यस्तो किसिमले चोट पार्छ, त्यो चोटले चाहिँ तपाईँलाई मात्रै दुखाउने होइन, अरूलाई पनि दुखाउँछ। जुन मान्छे चाहिँ प्राणको इलाकामा घाइते भएको छ, उसले चाहिँ अरूलाई पनि घाइते बनाउँछ। उसको सम्बन्धमा रहेको मानिसहरूलाई पनि उसले चोट पुर्याउनु बेर लाउँदैन। तपाईँले देख्नु भएको छ होला नि, धेरैजना मान्छेहरू त्यस्तै हुन्छ नि, अरूलाई पनि चोट पुर्याउने, अरूलाई प्याच्चै भन्ने, अरूलाई पनि मिल्नै नसक्ने हुन्छ नि। के भएको भने चाहिँ प्राणको इलाकामा उनीहरू बिमारी छ, प्राणको इलाकामा चाहिँ उनीहरू मरुभूमिमा छ, उजाड स्थानमा छ, जहाँ केही पनि हुनु सक्दैन। तर त्यो इलाका चाहिँ तपाईँको हरियो भरियो पारे भएको चाहनुहुन्छ भनेदेखि त्यो इलाकामा हामीले परमेश्वरको उपस्थितिलाई ल्याउनुपर्छ। अनि प्राणको इलाकामा हामी सुख शान्ति है, त्यो वर्णन बयान गर्नु नसक्ने शान्तिले हामी हाम्रो हृदय हाम्रो मन भरेको परमेश्वर चाहनुहुन्छ। त्यो परमेश्वरको इच्छा हो। अन्तमा बडी, शरीर, हाम्रो शरीरलाई चाहिँ हाम्रो शरीरमा पनि परमेश्वरको योजना छ। He wants to do something for our body also. हाम्रो शरीरमा परमेश्वरले केही कुरा गर्न चाहनुहुन्छ, त्यो चाहिँ के हुने चाहिँ हामीलाई सुस्वास्थ्य राख्न चाहनुहुन्छ। उहाँले हामीलाई स्वर्गीय स्वास्थ्य दिन चाहनुहुन्छ हाम्रो शरीरको इलाकामा। अनि जब हाम्रो शरीर पनि स्वास्थ्य, हाम्रो प्राणको इलाकामा पनि स्वास्थ्य, अनि हाम्रो के अरे आत्माको इलाकामा पनि जब स्वास्थ्य रहन्छौँ नि, त्यसलाई चाहिँ होल प्रस्पेरिटी भन्छौँ, या त whole human being, whole man, त्यो चाहिँ पुरा सम्पूर्ण मान्छे। जहाँ चाहिँ अघि हामीले पढ्यौँ, हामीले पहिलो थेसलोनिकी 5 अध्यायको 23 पदमा जुन कुरा पढ्यौँ हामीले, त्यहाँ लेखेको छ, इङ्ग्लिसमा लेखेको छ, And the God of peace himself sanctify you wholly, and may your spirit and soul and body be preserved entire. भनेको चाहिँ पुरै प्रकारले चाहिँ शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले कुराले पुरा डल्लै है, के अरे हाम्रो दार्जिलिङको भाषामा चाहिँ डल्लै भनेको चाहिँ पुरै भनेको है, तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूका समस्त भनेको चाहिँ पुरै भएको जति सबै नै के भएको चाहनुहुन्छ, निष्कलङ्क पुरा उन्नति भएको परमेश्वर चाहनुहुन्छ। र हाम्रो शरीर पनि स्वस्थ रहनु पर्यो, हाम्रो प्राण पनि स्वस्थ रहनु पर्यो, हाम्रो आत्मा पनि स्वस्थ रहनु पर्यो। तर एउटा कुरा याद गर्नुहोस्, जहिले पनि तपाईँले याद गर्नुपर्ने कुरा, तपाईँको आत्मा स्वस्थ नभइकन तपाईँलाई प्राण र तपाईँको शरीरमा स्वास्थ्य आउनु निकै साह्रो पर्छ। किनभनेदेखि आज मानिसहरूमा धेरै रुपियाँ पैसा धन सम्पत्ति, उनीहरू हट्टा कट्टा पुष्ट भएर पनि उनीहरूको निम्ति भविष्य छैन। किनभनेदेखि जुन दिन उनीहरूको मृत्यु हुन्छ त्यो भएको चिज सबै त्यहीँ अन्त भएर जान्छ। तर परमेश्वर के चाहनुहुन्छ? हाम्रो आत्मा पनि बाँचेको, हाम्रो प्राणमा पनि परमेश्वरको सुख र आशिष र शान्तिले बास गरेको, आनन्दले बास गरेको, अनि हाम्रो शरीर पनि स्वस्थ रहेको परमेश्वर चाहनुहुन्छ। अनि यो कुरामा चाहिँ कुनै पनि थियोलोजियनहरूले च्यालेन्ज गर्नु सक्दैन कि परमेश्वर चाहिँ हाम्रो आत्मा, प्राण र शरीरलाई उन्नति गर्नु चाहनुहुन्छ भन्ने कुरामा बाइबलद्वारा कसैले पनि यसलाई नकार्नु सक्दैन। बाइबलमा कहीँ पनि यसको विरोधमा लेखिएको छैन। परमेश्वर चाहनुहुन्छ हामी एज ए होल बिङ, एउटा पूर्ण मानिस भएको परमेश्वर चाहनुहुन्छ। आज हामीले के चाहिँ गर्नुपर्छ त यो सबै गर्नुको निम्ति चाहिँ भनेर चाहिँ नम्बर वानमा तपाईँले उद्धारकर्ता के अरे यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गरेको हुनुपर्छ। त्यो चाहिँ डोरवे हो, त्यो चाहिँ आशिषको डोरवे हो, भनेको चाहिँ आशिष आउने एउटा मूल ढोका हो। त्यो चाहिँ हामीले यीशुलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गरेकै हुनुपर्छ। दोस्रो कुरामा हाम्रो प्राणको इलाका, यो प्राणको इलाकामा हामीले छुटकारा पाउनुपर्छ। अनि यो छुटकारा पाउनुको लागि चाहिँ हामीले परमेश्वरको वचनद्वारा हाम्रो यो प्राणलाई चाहिँ, हाम्रो मनलाई चाहिँ नयाँ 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 तुलाउँदै जानुपर्छ। अनि हाम्रो स्वास्थ्य रहनुको निम्ति हाम्रो जीवनमा कैयौँ कुराहरू छ गर्नुपर्ने। है, हाम्रो शरीरमा हामी स्वस्थ रहनुको निम्ति हामीले धेरै कुराहरू छ गर्नुपर्ने, जो कुरा हामी आउँदो दिनहरूमा सिक्दै जान्छौँ।